उहाँ न सम्मानित अदालतबाट न प्रहरीबाट कहीँबाट चाहिँ उहाँ ठग प्रमाणित हुनुभएको छैन नि त।
निर्दोष पनि हुनु भएको छैन, अहिलेको लागि अभियुक्त हो उहाँ।
होइन, त्यो त निर्दोष त अब यस्तो नि त, अब जसले छानबिन गर्ने हो होइन, त्यो त अब उहाँले त एकदम चाहिँ निष्पक्ष ढङ्गले छानबिन त गर्नु पऱ्यो नि त। त्यो छानबिनमै घोटाला छ भन्ने चाहिँ हाम्रो ठम्याइ हो क्या। रासोपा सुरु भएको, रासोपा जन्मेकै रवि लामिछानेको एउटा क्रेजले, उहाँको एउटा सत्कर्मले जन्मिया हो होइन। अनि उहाँ नै अब रासोपामा नरहने हो भनेदेखि त अब उहाँको शुभचिन्तकहरू, उहाँको फलोवर्सहरूले त एकदमै उहाँ हर्ट हुन्छ नि त उहाँलाई त होइन। त्यो भएको हुनाले रासोपा, रवि बिनाको रासोपा मैले त कल्पना गर्न सक्दिनँ। अब उहाँले पहिला चाहिँ नि रविलाई चाहिँ नि अन्याय भयो, यस्तो यस्तो ठाउँमा घुमाए, यति गर्नु उचित थिएन, एउटा व्यक्तिलाई यति चाहिँ अन्याय गर्नु ठिक थिएन भनेर उहाँले पहिला बोल्नु भएको थियो होइन। तर पछि उहाँ जहाँ उहाँ पुग्नुभयो नि, त्यहाँ पुगेपछि उहाँ आफैले चाहिँ कुरा चेन्ज गरेको, बदलेको पनि पाइयो कि होइन।
हजुर हजुर।
त्यो हुँदाखेरि अब अहिलेको सरकारले, अहिलेको यो जुन जेनजीको आन्दोलनपछि बनेको जुन यो सरकार छ, यसले पनि रवि दाईलाई चाहिँ खासै न्याय दिला जस्तो मलाई लाग्दैन। र उहाँको निर्दोष मनमा चाहिँ छ, उहाँको मनमा छ, यो दोषी होइन भन्ने चाहिँ उहाँहरूको मनमा छ, माइन्ड दिमागमा छ होइन।
भनेपछि अहिलेको सरकारको नजरमा पनि रवि निर्दोष हुने आधार देखिएन भन्दा भयो नि त, बुझ्दा भयो नि त।
तर व्यवहारमा चाहिँ त्यो देखिएन कि।
हजुर।
यो अरू काण्डमा पनि उहाँलाई चाहिँ अब यो फसाइएको देख्छु म चाहिँ होइन। जसरी यो सहकारी काण्डमा उहाँलाई अब बिना प्रमाण चाहिँ उहाँ जसरी थुनिया छ, जसरी चाहिँ उहाँमाथि दोष थुपरिया छ, यही हो चाहिँ मेन सहकारीको यो नेपालकै सबैभन्दा एक नम्बरमै यो ठगी यही हो भनेर जसरी उहाँलाई देखाइएको छ नि, त्यो सबै पुराना पार्टीहरू अथवा केही तत्त्वहरूको यो चाहिँ साजिस अथवा चलखेल भन्छु म चाहिँ।
नयाँहरू चाहिँ स्वार्थी रहेछन्, तर पुरानाहरू नै ठिक रहेछ यिनीहरूभन्दा त भन्ने छाप पर्यो कि।
होइन। त्यो भाष्य बनाइएको हो, त्यो क्रिएट गरिया हो। पुराना दलको जुन ऊ तत्त्वहरू छन् उनीहरूले चाहिँ रवि लामिछाने लगायतका पात्रहरूलाई चाहिँ नि कसरी सघाउन सकिन्छ, कसरी चाहिँ उहाँलाई निस्तेज पार्न सकिन्छ, कसरी चाहिँ फसाउन सकिन्छ होइन, कसरी जनतामाझ कसरी अलोकप्रिय बनाउन सकिन्छ भन्ने हिसाबले त्यो लागि परेका हुन् होइन।
भनेपछि अझै पनि रविलाई सिद्ध्याउने खेल सकिएको रहेनछ
भगौडा सकेको छैन। अहिले जुन देशको परिस्थिति छ, यो परिस्थितिमा चाहिँ एकदम उपयुक्त पात्र उनी चाहिँ सक्रिय राजनीतिमा ल्याउनुपर्छ, उहाँलाई निकाल्नुपर्छ चाँडोभन्दा चाँडो होइन।
रवि लामिछाने।
त्यो चाहिँ हामीले चाहिरहेछौँ कि युवाहरूले चाहिरहेछ कि।
कसरी निकाल्ने त? उहाँलाई त मुद्दा लागेको छ, अदालतहरू रविका समर्थकले सबै जलाए, छिटो हुने मुद्दालाई झन् ढिलो भयो, कसरी निकाल्ने त? अब मुद्दा छोडेर निक्लियो भने भोलि उनी अपराधी थिए छुटायो भन्ला, अब तपाईँहरू पर्खिन तयार हुनुहुन्न।
अब जसरी चाहिँ उहाँलाई कारागारबाट निकाल्दै गर्दाखेरि पनि जुन आरोप लाग्यो होइन, त्यो त प्रमाणित, त्यो पुष्टि भएन नि त। जस्तै उहाँलाई अब यो फेक चाहिँ पेपर दियो हामीलाई चाहिँ नि, फेक के अरे पेपर हो यो भन्ने जति पनि मिडियामा आइरहेको थियो नि होइन, त्यो त प्रमाणित भएन नि त। एउटै मान्छे प्रधानमन्त्री हुनुभन्दा अगाडि एउटा कुरा बोल्छ, त्यहाँ पुगिसकेपछि अर्को कुरा बोल्छ। नत्र भने प्रधानमन्त्रीले चाहनुभयो भने उहाँलाई, उहाँको मुद्दालाई छिटोभन्दा छिटो होइन क्लियरिफाई गरेर यदि दोषी हो भने त हामीलाई पनि भन्नु केही छैन, उहाँलाई थुन्नुपर्छ।
विशेष संवादको निम्ति दिनेश राई सर हुनुहुन्छ। दिनेशजी, स्वागत छ यहाँलाई।
हजुर हस्, धन्यवाद।
लामो समयदेखि रासोपालाई नैतिक रूपमा समर्थन गरिराख्नु भएको छ होइन?
हजुर एकदमै।
अहिले जसरी हजुरहरूले समर्थन गर्नुभएको, आस्था राख्नुभएको अथवा भनौँ राजनीतिक रूपमा एउटा निकासको भरोसा राख्नुभएको रासोपा आज आफै नै स्खलित भएर सकिने अवस्था आयो भन्छन् नि, कसरी हेर्नु भएको छ यहाँले?
होइन, त्यो भन्नेले भन्दै गर्छन्, रासोपा स्खलित होइन, अझ बढी स्ट्रङ भएर निस्किँदैछ, मलाई त्यो अनुभव हुन्छ।
हजुर। जस्तो कि चितवनमा केही दिन अगाडि विस्तारित बैठक भयो, विस्तारित बैठकमा हामी आफै पनि त्यहीँ थियौँ।
हजुर
केही नेताहरू भन्दै हुनुहुन्छ होइन अब रविजी जेलमा बसेर पार्टीलाई निकास दिन सक्नुहुन्न, पार्टीलाई विकास गर्न सक्नुहुन्न, वैकल्पिक रूपमा केही त गर्नुपर्छ भन्ने कुराहरू थियो।
हजुर।
तथापि उपसभापति भनौँ अथवा कार्यवाहक सभापति डोलप्रसाद अर्यालको कार्यपत्रमा भने रवि चाहिँ देवता सरह नै हुन्, उनको विकल्प हुन सक्दैन भन्ने प्रतिवेदन उहाँले पेश गर्नुभयो। यसले रासोपामा एक किसिमको विवाद झन् बढेको छ, जनताको नजरमा रासोपाको साख गिरेको अवस्था छ। तपाईँहरू जस्ता समर्थकहरूले चाहिँ कसरी हेर्नु भएको छ यो घटनालाई अथवा भनौँ यो खबरहरूलाई?
होइन, यस्तो छ, अब रवि लामिछानेको विकल्प त पक्कै पनि म देख्दिनँ अहिले चाहिँ होइन। रासोपा भनेकै अहिले त रवि लामिछानेकै क्रेजबाट टिकिया हो नि त, उहाँ हुनुहुन्न, रवि भनेको रासोपा एकदमै।
भनेपछि रासोपा भनेकै रवि, रवि भनेकै रासोपा।
म चाहिँ त्यसरी बुझ्छु है, म एउटा युवाको हैसियतले, एउटा चाहिँ जनताको हैसियतले म त्यसरी बुझ्छु।
हजुर।
रवि लामिछाने हुन्न भने रासोपा सायद अगाडि बढ्न सक्दैन जस्तो लाग्छ मलाई।
तर राजनीतिक दल त त्यसरी चल्दैन नि सर, विकल्प हुनु पर्यो। हिजो बीपीले सुरु गरेको काङ्ग्रेस आज शेरबहादुरसम्म आइपुग्दाखेरि चलिरहेको छ।
हजुर,
बीपी नरहन बित्तिकै काङ्ग्रेस बन्द हुन्थ्यो भने उहिले सकिन्थ्यो होला। अब रवि बिना रासोपा रहेन भने त त्यो पार्टीको के अर्थ रह्यो त? एउटा जहानिया शासन सत्ता सुरु हुने भयो नि त फेरि रासोपामा।
होइन, रासोपा सुरु भएको, रासोपा जन्मेकै रवि लामिछानेको एउटा क्रेजले, उहाँको एउटा सत्कर्मले जन्मिया हो होइन। अनि उहाँ नै अब रासोपामा नरहने हो भनेदेखि त अब उहाँको शुभचिन्तकहरू, उहाँको फलोवर्सहरूले त एकदमै उहाँ हर्ट हुन्छ नि त उहाँलाई त होइन। त्यो भएको हुनाले रासोपा, रवि बिनाको रासोपा मैले त कल्पना गर्न सक्दिनँ।
किन कल्पना नगर्ने त? अब रविजी त कहिले छुट्ने थाहा छैन।
अब छुट्ने कुरा त अब यो अब सम्मानित अदालतले न्याय देला उहाँलाई होइन। अब हामीलाई चाहिँ जहाँसम्म लाग्छ अब सकेसम्म उहाँ चाँडै निस्किएर उहाँको मुद्दा चाँडै टुङ्गो लागेर होइन चाहिँ उहाँ यो राजनीतिमा फेरि सक्रिय रूपमा आउनुहुन्छ अथवा उहाँ आउनुपर्छ जस्तो मलाई लाग्छ।
हजुर, जस्तो कि रवि लामिछाने पक्राउ परेको करिब 1.5 वर्षभन्दा लामो समय हो। केही समय बाहिर रहेर उहाँ रहनु भए तापनि सक्रिय राजनीति गर्न सक्नु भएन।
भयो,
यो 1.5 वर्षमा करिब 40 महिनाको अन्तरालमा पार्टी बनेको भयो, 1.5 वर्ष जति उहाँ जेलमै हुनुहुन्छ।
एकदम एकदमै।
अब उहाँले राजनीतिक रूपमा उहाँको भिजन हुन त फोन संवादबाट, भेटघाटबाट विभिन्न आफ्ना सहयोगीहरूलाई उहाँले सम्प्रेषित गरिराखेको भए तापनि यो ढङ्गबाट राजनीति त सधैँ सफल हुन सक्ने अवस्था रहेन नि। एउटा ठगहरूको पार्टी, अब सहकारी ठगहरूको सञ्जाल भनेर तपाईँहरूको पार्टीलाई भनिराखेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई भनिराखेको छ। अब यसको निकासको निम्ति चाहिँ रासोपाले के गर्न पर्ला? तपाईँ एउटा समर्थक भएको हैसियतले मैले प्रश्न गर्दै गर्दा
अब यस्तो छ, यो ठग भन्ने ट्याग चाहिँ उहाँलाई यो सायद अब उहाँको राम्रो नचाहने, उहाँलाई चाहिँ राम्रो नसोच्ने अथवा उहाँको कुभलो चाहने अथवा चाहिँ उहाँ चाहिँ सकियोस् भन्ने जुन तत्त्वहरू छन् उहाँले लगाइदिएको एउटा ट्याग हो ठग भन्ने चाहिँ होइन। किनकि उहाँ न सम्मानित अदालतबाट न प्रहरीबाट कहीँबाट चाहिँ उहाँ ठग प्रमाणित हुनुभएको छैन नि त होइन।
निर्दोष पनि हुनु भएको छैन, अहिलेको लागि अभियुक्त हो उहाँ।
त्यो त निर्दोष त अब यस्तो नि त, अब जसले छानबिन गर्ने हो होइन, त्यो त अब उहाँले त एकदम चाहिँ निष्पक्ष ढङ्गले छानबिन त गर्नु पऱ्यो नि त। त्यो छानबिनमै घोटाला छ भन्ने चाहिँ हाम्रो ठम्याइ हो क्या। त्यो हुँदाखेरि उहाँलाई जुन अहिले प्रतिशोध जुन गरेर उहाँलाई राखिया छ भित्र होइन, त्यो चाहिँ उहाँलाई सकाउने हिसाबले नै उहाँ चाहिँ सक्रिय राजनीतिमा नआओस् भन्ने हिसाबले नै उहाँलाई त्यसरी राखेको हो नि त,
ए भनेपछि रविलाई सक्रिय राजनीतिमा नआओस् भनेर घेराबन्दी गरिएको छ अहिलेको अवस्थामा।
नआओस्। अनि किन हो, एकदम एकदमै, किनकि उहाँ आउनुभयो भने त धेरैको करियर खत्तम हुनेवाला छ नि त। त्यो भएर पनि उहाँलाई सायद अब निकाल्नको लागि चाहिँ सायद यो समय लागेको जस्तो लाग्छ मलाई।
हजुर, जस्तो कि अब अन्तरिम सरकार बनेको छ, अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्की आफैमा रवि लामिछानेका समर्थक हुन्। हिजो रवि लामिछानेलाई पक्राउ गर्दै गर्दा रविमाथि अन्याय भयो भनेर बोल्ने न्यायसँग सम्बन्धित व्यक्ति अथवा कानुनलाई बुझेको व्यक्ति उहाँ नै हुनुहुन्थ्यो, कारणहरू पेश गर्नुभएको थियो। तर अहिले उहाँ रविको पक्षमा बोलिराख्नु भएको छैन, किन होला? उहाँको नजरमा पनि अब रवि एक हिसाबले दोषी देखिनुभयो, रवि निर्दोष रहेनछ भन्ने अवस्था देखियो।
हजुर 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 हजुर।
त्यो हुँदै गर्दा त रविलाई किन निर्दोष मान्ने आम जनताले, तर तपाईँहरू जस्ता समर्थकहरू रविलाई एकरो रूपले निर्दोष हुन् भनेर प्रमाणित गर्न लागि परिरहनु भएको छ।
होइन, उहाँ निर्दोष हो भन्ने कुरा त संसारलाई थाहा छ होइन। जस्तै अब तपाईँले कुरा गर्नुभयो हाम्रो सम्मानित प्रधानमन्त्री सुशीला कार्कीजीको जुन कुरा आयो यहाँ, उहाँले बोलेको भिडियो मैले पनि हेरेको छु होइन।
हजुर।
अब उहाँले पहिला चाहिँ नि रविलाई चाहिँ नि अन्याय भयो, यस्तो यस्तो ठाउँमा घुमाए, यति गर्नु उचित थिएन, एउटा व्यक्तिलाई यति चाहिँ अन्याय गर्नु ठिक थिएन भनेर उहाँले पहिला बोल्नु भएको थियो होइन। तर पछि उहाँ जहाँ उहाँ पुग्नुभयो नि, त्यहाँ पुगेपछि उहाँ आफैले चाहिँ कुरा चेन्ज गरेको बदलेको पनि पाइयो कि होइन।
हजुर हजुर,
त्यो हुँदाखेरि अब अहिलेको सरकारले, अहिलेको यो जुन जेनजीको आन्दोलनपछि बनेको जुन यो सरकार छ, यसले पनि रवि दाईलाई चाहिँ खासै न्याय दिला जस्तो मलाई लाग्दैन। र उहाँको निर्दोष मनमा चाहिँ छ, उहाँको मनमा छ यो दोषी होइन भन्ने चाहिँ उहाँहरूको मनमा छ, माइन्ड दिमागमा छ होइन।
भनेपछि अहिलेको सरकारको नजरमा पनि रवि निर्दोष हुने आधार देखिएन भन्दा भयो नि त, बुझ्दा भयो नि त।
तर व्यवहारमा चाहिँ त्यो देखिएन कि।
हजुर हजुर
व्यवहारमा चाहिँ अब भन्छ नि मान्छेले राजनीतिकभित्र पनि राजनीतिक हुन्छ भन्ने जुन छ नि, हो त्यो चाहिँ उहाँमा देखियो कि त्यो कुरा चाहिँ यो राजनीतिक नै भयो यो, नत्र भने त्यो ठाउँमा पुगिसकेपछि उहाँले न्याय दिन सक्ने ठाउँमा उहाँ पुगिसकेपछि उहाँले रवि दाईको चाहिँ उसलाई मुद्दालाई चाहिँ नि जे हो त्यही होइन, हामीले फेरि उहाँलाई निर्दोष गरेर निकाल भन्न खोजेको चाहिँ होइन, जे हो त्यही निष्पक्ष ढङ्गले तर सकेसम्म चाँडो तुरुन्तै त्यो गर्नुपर्छ उहाँले।
हजुर।
जस्तो कि हामी चितवन पुगेर आयौँ, चितवनको जनतामा पनि रविप्रति एक किसिमको आशा देख्यौँ, भरोसा देख्यौँ।
हजुर
तथापि रवि अहिलेको लागि एउटा अभियुक्त हुन्, उनी भोलि दोषी हुन सक्ने सम्भावना पनि प्रबल छ र उनी निर्दोष हुन सक्ने सम्भावना पनि छ।
हजुर।
तथापि अहिले जनतामा एक किसिमको आशा रहिराखेको अवस्था छ। यो आशालाई कसरी लिने, के बुझ्ने? जबरजस्ती त्यो बनाइएको हो कि साँच्चीकै रविप्रतिको त्यो भरोसा हो कि? किनभने जताततै विभिन्न काण्ड काण्डमा उहाँको नाम मुसिएको छ। नेपाली नागरिकता त्याग्ने काण्ड, अमेरिकाको नागरिकता र नेपाली नागरिकता एकैचोटि बोक्ने काण्ड, दुई दुईवटा पासपोर्ट बोक्ने काण्ड, सहकारी काण्ड, विभिन्न काण्डै काण्डमा उहाँ हुनुहुन्छ। जनताले किन विश्वास गर्ने भन्ने प्रश्न पनि उठ्छ, जबकि राष्ट्रपाकै नेताहरूले उहाँको साथ छोडिराखेको अवस्था छ। अहिलेको अवस्थामा रविको विकल्प खोज्न पर्छ भनिराखेको अवस्था छ।
यो काण्डहरूको उहाँको जुन काण्डहरू आएको छ अहिले, त्यो काण्डमा पनि यो सहकारी ठगी काण्ड चाहिँ मेन भन्छु म चाहिँ होइन।
हजुर।
यो अरू काण्डमा पनि उहाँलाई चाहिँ अब यो फसाइएको देख्छु म चाहिँ होइन। जसरी यो सहकारी काण्डमा उहाँलाई अब बिना प्रमाण चाहिँ उहाँ जसरी थुनिया छ, जसरी चाहिँ उहाँमाथि दोष थुपरिया छ, यही हो चाहिँ मेन सहकारीको यो नेपालकै सबैभन्दा एक नम्बरमै यो ठगी यही हो भनेर जसरी उहाँलाई देखाइएको छ नि, त्यो सबै पुराना पार्टीहरू अथवा केही तत्त्वहरूको यो चाहिँ साजिस अथवा चलखेल भन्छु म चाहिँ, म त्यसै लिन्छु।
जस्तो कि रविमाथि रविले नै जन्माउनु भएका नेताहरू यति बेला तोसीमा कार्कीले रविको विकल्प खोज्न पर्छ भनिराखेको छ। सुमना श्रेष्ठ जसलाई रवि आफैले सांसद बनाउनु भयो, रविप्रति कृतज्ञ हुँदाहुँदै पनि उहाँको कैफियतका कारण अब रविको विकल्प खोज्न पर्ने अवस्था हुनसक्छ। रविलाई चाहिँ सभापति जेलमा राखिराखेको मान्छेलाई सभापति भएसम्म पार्टी अगाडि बढ्न सक्दैन भन्ने निष्कर्षसहित उहाँले रासोपा छोड्नुभयो। मुकुल ढकाल जो रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका परिकल्पनाकार हुन्, उनी आफैले रवि रौन्जेल अब रासोपा अगाडि बढाउन सकिन्न भन्नुभयो। त्यो हुँदै गर्दा त रविमा पनि काहीँ कतै खोट छ कि भन्न अब त मूल्याङ्कन गर्ने बेला भएन र भने सर
अब मुकुल ढकाल र तोसीमा, डाक्टर तोसीमा कार्कीको विषयमा मैले बोलिनँ। म हाम्रो सुमना म्यामको चाहिँ विषयमा, किनकि उहाँलाई त म अवसरवादी भन्छु कि जुन टाइममा, हजुर एकदमै, जुन टाइममा चाहिँ आफ्नो पार्टी सभापतिलाई दुःख परेको थियो, जुन टाइममा चाहिँ आफ्नो पार्टी चाहिँ अलिकति सङ्कटमा परेको थियो, त्यस्तो बेलामा उहाँ जसरी फुत्त निस्किनु भयो नि, त्यो चाहिँ अब अवसरवादी।
सुमनालाई।
उहाँलाई अब सायद अब कसैले कुनै उसले प्रलोभनमा राखेको थियो होला, कसैको दबाब थियो होला होइन, उहाँ निस्केर जानुभयो। जानुमा त त्यो सामान्य कुरा भयो, तर जसरी जाँदा जाँदै जसरी उहाँले पार्टी सभापतिलाई जुन अनेक थरी लान्छना लाएर निस्किनु भयो नि, त्यो चाहिँ उहाँको एकदमै ठुलो मिस्टेक हो, ठुलो भुल हो। उहाँलाई चाहिँ म अवसरवादी नै भन्छु एकदम एकदम एकदमै।
सुमना श्रेष्ठ त्यसो भए असफलवादी हुन्। जस्तो कि नेपालमा अहिले पछिल्लो समय राजनीतिक दलहरू घटकहरू नयाँ नयाँ बढिराखेका छन्।
हजुर हजुर
नयाँ पुस्ताले पनि अहिलेको अवस्थामा रविको विकल्प खोजेको हो कि भन्ने देखियो। बालेन शाहका छुट्टै पार्टी, त्यसै गरी बालेन शाहको हर्क साम्पाङको छुट्टै पार्टी, कुलमानको छुट्टै पार्टी।
हजुर।
यो हुँदै गर्दा त पछिल्लो समय रविलाई नपत्याएर हुन त रासोपाले उहाँहरूलाई आफ्नो पार्टीमा आमन्त्रण गर्यो होला, गर्यो भन्ने सुनिन्छ। तथापि उहाँहरूले आज रासोपालाई विश्वास नगरेर नयाँ राजनीतिक दलहरू जन्मिराखेको छ। यसलाई चाहिँ तपाईँ एकजना युवा कसरी हेर्नुभएको छ? यो नयाँ राजनीतिक दलहरू जन्मिराखेको छ, दिनानुदिन राजनीतिक दलहरू दर्ता प्रक्रिया भइराखेको छ, यसलाई चाहिँ?
अब म चाहिँ के भन्छु भने, मैले यो पहिलाको अरू अरू अन्तर्वार्ता नै मैले भन्ने गरेको थिएँ।
हजुर।
अब नयाँहरू चाहिँ एक ठाउँमा आउनुपर्छ। जस्तै अब हर्क साम्पाङले आफ्नै पार्टी खोल्ने, यता कुलमानजीले आफ्नै पार्टी खोल्ने होइन, अनि त्यसपछि अब रासोपामा आउँदाखेरि पनि बार्गेनिङ गर्ने, मैले सुनेको छु यो सामाजिक सञ्जालहरूमा मैले सुनेको छु, मलाई चाहिँ अध्यक्ष दिनुभए म आउँछु होइन, मलाई यो पोस्ट दिनुभए म आउँछु।
अनि कसले भन्नुभएछ यो? हामीले पनि सुन्यौँ, कसले कसले भन्नुभयो?
मैले अब सुनेको त हाम्रो आदरणीय दाइ होइन, हाम्रो चाहिँ कुलमान सरले चाहिँ त्यो कुरा गर्नुभयो अरे, पार्टी त्यो चुनावपछि फेरि मलाई प्रधानमन्त्री दिनुभए म आउँछु भन्नुभयो अरे होइन। यो भनेको चाहिँ कस्तो भने यो चाहिँ स्वार्थ भयो कि उहाँहरू चाहिँ जुन अहिले हाम्रो चाहिँ नि जुन एउटा आस्थाको हुनुहुन्छ नि राजनीतिज्ञहरू अहिले जुन नयाँ आउनु भएको छ, उहाँहरू चाहिँ यो यस्तो खालको होइन कि देश बनाउने स्वार्थमा चाहिँ एकजुट हुनुपर्छ कि। जस्तै उहाँहरू आफ्नो आफ्नो एउटा एउटा पार्टी खोलेर बस्ने।
जुन अहिले बनिराखेको छ नि, केही दिन अगाडि चाहिँ हर्क साम्पाङले पार्टी दर्ता गर्नुभयो संस्कृति पार्टी भनेर।
हजुर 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 हजुर, मैले नि सुनेको थिएँ
हिजो भर्खरै मात्र कुलमानजीको पार्टी दर्ता भएको छ। एक दुई दिनभित्रमा बालेन्द्र शाहले पार्टी दर्ता गर्दैछन्।
उज्यालो नेपाल।
सुदन गुरुङहरूले अर्को दर्ता गर्दैछन्, अब केही समयपछि गोपी हमालले अर्को दर्ता गर्ने चर्चा हुन सक्छ।
हजुर हजुर
यो हुँदै गर्दा दिनानुदिन राजनीतिक दल बढेको बढै बढेको बढै बढेको बढै गर्दै गर्दाखेरि त युवाहरूमा पनि देशप्रतिको चाहना होइन रहेछ, पदप्रतिको चाहना मात्रै रहेछ, खालि अध्यक्ष बन्ने, प्रधानमन्त्री बन्ने, सभापति बन्ने मात्र चाह रहेछ भन्ने बुझिन्न र अबको समयमा।
हजुर। होइन, यो केही सीमित पात्रहरूको यो चाहना होला।
यहाँसम्म कि चर्चित भनिएका, लोकप्रिय भनिएका बालेन्द्र शाह अर्को साममा पनि मिल्न सकेनन्।
हजुर हजुर।
हेर्नुहोस् त।
यो चाहिँ स्वार्थको राजनीतिक भयो क्या, यो स्वार्थको राजनीति भयो केही पात्रहरूको बिचमा होइन। अब देश बनाउनको लागि त युवा चाहिन्छ नि त, युवाहरूलाई जोगाउनुपर्छ, युवाहरू चाहिन्छ, युवाहरूको लागि त्यस्तो परिस्थिति बन्नुपर्छ देशमा होइन। अब सबैले आफ्नो आफ्नो पार्टी खोल्दै जाने हो भने सकिनुको विकल्पै छैन के, उहाँहरू सकिनुहुन्छ कि सकिन्छन् के।
अब युवाहरू आफै सकिन्छन्।
पुरानो अब चुनाव भएपछि यो नयाँ नयाँ आफ्नो ठाउँमा आफूले पार्टी दर्ता गर्न थाल्यो भने फेरि आउने पुराना नै हुने हेर्नु होइन, अनि पुरानोको हालिमाली हुने हो, देश सङ्कटमा जान्छ त्यसपछि।
अहिले जनताको बिचमा हजुर, अहिले जनताको बिचमा त के पर्यो भने नि दिनेशजी, नयाँ पुस्ता भनिएका रवि लामिछाने पार्टी राजनीतिमा आएको 2 वर्ष पनि टिक्न सकेनन्।
हजुर,
बालेन्द्र शाह राजनीतिमा आएको केही वर्ष हुँदैछ, उहाँले मेयर पदमा जित्नु भएको, पछिल्लो समय जेनजी आन्दोलनको नाममा त्यति धेरै नरसंहारमा उहाँको नाम मुछियो, जहाँ चाहिँ विदेशबाट डलर ल्याएर नेपालीहरूलाई उक्साएर द्वन्द्व भड्काएको आरोप उहाँमाथि लागिरहेको छ।
टिक्न दिएन
त्यो हुँदै गर्दा त पुरानाहरूभन्दा नयाँ पुस्ता भनिएका, जनतालाई विश्वास गरिएकाहरू चाहिँ देशलाई कम प्रेम गर्दो रहेछ, बढी अवसरवादी रहेछ भन्ने जनतामा एक किसिमको छाप परिसकेको अवस्था छ। के हो, तपाईँले कसरी निहालिराख्नु भएको छ? अब नयाँ पुस्ता त स्वार्थी रहेछ नि त, बालेन शाह स्वार्थी रहेछन्, रवि स्वार्थी रहेछन्, सुमना श्रेष्ठ स्वार्थी रहेछन्।
होइन। मैले भने रवि लामिछाने चाहिँ कुन एङ्गलबाट स्वार्थ भयो कि स्वार्थी भयो कि उनी चाहिँ, म त देख्दिनँ उहाँ स्वार्थी भएको।
सभापति छोड्नै नमान्नु हुने
उहाँ चाहिँ नि उहाँले पार्टी चलाएकै कति भएर हेर्नु त, धेरै धेरै भयो।
40 महिना भयो, करिब 2 वर्ष भयो, 2 वर्ष 3 वर्ष नै भनौँ न अझ।
अनि 2 वर्षभित्रमा पार्टी, 2 वर्ष पार्टी चलाएर पार्टीलाई त्यो स्थानसम्म लानुभयो उहाँले होइन। युवा धेरै चाहिँ पढे लेखेका युवाहरूलाई उहाँले स्थान दिनुभयो, उहाँलाई स्वार्थी भन्न मिल्दैन, सकिँदैन। जस्तै अघि तपाईँले कुरा गर्नुभयो सुमना श्रेष्ठको, उहाँलाई त मैले भने अवसरवादी हुनुहुन्छ उहाँ। बालेन दाईको विषयमा म अहिले बोल्न चाहदिनँ होइन, उहाँको पनि हामीले युवाहरूले हेरिरहेछौँ, निहालिरहेछौँ, उहाँमा धेरै कुराहरूको आरोप छ होइन, त्यो आरोप बिस्तारै अब
अहिले डलर विदेशी विभिन्न फाउन्डेसनहरूबाट, एनजिओबाट पैसा ल्याएर नेपालका छोराछोरीहरूलाई उक्साएर मर्न बाध्य बनाएको आरोप उहाँमाथि लगाइराखेको छ।
ओहो
उहाँले खण्डन गर्न सक्नुभएको छैन, होइन भन्न सक्नुभएको छैन।
त्यो त त्यो विषयमा त बालेन दाई आफैले आएर बोल्नुपर्छ होइन, अब हामीले यहाँबाट बोलिरहँदा सायद उचित नहोला
यो हुँदै गर्दा त नयाँ पुस्ताप्रति झन् विश्वास घट्ने भयो नि त। रविप्रतिको विश्वास अहिले शून्यतामा पुगिसकेको अवस्था छ, जबकि यो जेनजी आन्दोलनभन्दा पश्चात जेलबाट भागिने थुप्रै कैदीबन्दीहरूलाई भगाएका आरोपमा माथि लागे, उहाँको विश्वास शून्यतामा झऱ्यो, अहिले बालेन्द्रजीको शून्यतामा झऱ्यो। यो हुँदै गर्दा त जनताले अहिले के बुझ्दैछन् भने नयाँहरू चाहिँ स्वार्थी रहेछन्, तर पुरानाहरू नै ठिक रहेछ यिनीहरूभन्दा त भन्ने छाप पऱ्यो कि।
होइन। त्यो भाष्य बनाइएको हो, त्यो क्रिएट गरिया हो पुराना दलको जुन ऊ तत्त्वहरू छन् उनीहरूले चाहिँ रवि लामिछाने लगायतका पात्रहरूलाई चाहिँ नि कसरी सघाउन सकिन्छ, कसरी चाहिँ उहाँलाई निस्तेज पार्न सकिन्छ, कसरी चाहिँ फसाउन सकिन्छ होइन, कसरी जनतामाझ कसरी अलोकप्रिय बनाउन सकिन्छ भन्ने हिसाबले त्यो लागि परेका हुन् होइन।
भनेपछि अझै पनि रविलाई सिध्याउने खेल सकिएको रहेनछ।
भगौडा सकेको छैन, उहाँलाई सिध्याउन अझै पनि लागि परिरहेछन् पुराना पार्टीका मान्छेहरू अथवा केही तत्त्वहरू लागिरहेछन् होइन। तर हामीले हेर्दाखेरि चाहिँ रवि लामिछाने चाहिँ एउटा यस्तो पात्र हुन् कि जो चाहिँ अहिले जुन देशको परिस्थिति छ यो परिस्थितिमा चाहिँ एकदम उपयुक्त पात्र हुन् उनी चाहिँ। सक्रिय राजनीतिमा ल्याउनुपर्छ, उहाँलाई निकाल्नुपर्छ चाँडोभन्दा चाँडो होइन।
रवि लामिछाने
त्यो चाहिँ हामीले चाहिरहेछौँ कि युवाहरूले चाहिरहेछ कि।
कसरी निकाल्ने त? उहाँलाई त मुद्दा लागेको छ, अदालतहरू रविका समर्थकले सबै जलाए, छिटो हुने मुद्दालाई झन् ढिलो भयो, कसरी निकाल्ने त? अब मुद्दा छोडेर निक्लियो भने भोलि उनी अपराधी थिए छुटायो भन्ला, अब तपाईँहरू पर्खिन तयार हुनुहुन्न।
अब जसरी चाहिँ उहाँलाई कारागारबाट निकाल्दै गर्दाखेरि पनि जुन आरोप लाग्यो होइन, त्यो त प्रमाणित, त्यो पुष्टि भएन नि त। जस्तै उहाँलाई अब यो फेक चाहिँ पेपर दियो हामीलाई चाहिँ नि फेक के अरे पेपर हो यो भन्ने जति पनि मिडियामा आइरहेको थियो नि होइन, त्यो त प्रमाणित भएन नि त। त्यो त साँच्चीकै जेलरले त्यहाँको सम्बन्धित निकायले दिएर रहेछ नि त, त्यो कुरा त अहिले आएर पुष्टि भयो नि त।
जेलरले त भन्दै हुनुहुन्छ तपाईँहरू रविका समर्थकहरू गएर रविलाई निकालेर गएको 1.5 घन्टापछि गएर धम्क्याउनु पऱ्यो, हस्ताक्षर गर्ने भए गर नत्र तह लाउँछु भनेर धम्क्याउनु भएपछि बाध्यतामा हस्ताक्षर गर्ने भनेर भनिराख्नु भएको छ।
होइन होइन, त्यो सत्य कुरा त्यो होइन होइन, त्यो सत्य कुरा होइन, त्यसमा कुनै सत्यता छैन होइन। अब त्यहाँ चाहिँ जेल त्यो कारागारमा चाहिँ नि अब केही होला भन्ने डरले चाहिँ नि उहाँले आफैले फ्याम परिवारलाई बोलाएर, पार्टीका मान्छेहरूलाई बोलाएर ल चाहिँ लिएर गइहाल्नु पऱ्यो, यहाँ चाहिँ अब चाहिँ हामीले राख्न सक्दैनौँ भन्ने स्थिति भइसकेपछि त्यसपछि उहाँहरूले त्यो निकाल्ने उ गर्नुभएको त्यो जेलले नै हो, जेलले नै हो, जेलले नै, त्यसमा अरू कुनै ऊ छैन, दोस्रो कुरा छैन।
भनेपछि जेलले नै रविलाई लिएर जानु भनेको थियो त्यो समयमा। त्यो रविलाई निकाल्ने दिन तपाईँ आफै पनि नक्खुको कारागार आसपासमा हुनुहुन्थ्यो भन्ने हामीले जानकारी पाएका थियौँ। के भएको थियो त्यहाँनिर रवि निस्किने टाइममा?
हो एकदम एकदम, म पनि त्यहाँ होइन, त्यो त्यस्तो होइन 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 होइन, त्यहाँ म पुग्दाखेरि म पुगेको थिएँ, सत्य कुरा हो, म पुगेको थिएँ होइन।
तोडफोड गर्ने, आगजनी गर्ने, अरू कैदीबन्दीलाई भगाउन पनि रविका समर्थकले ठुलो भूमिका खेले भन्ने सुनियो।
म पुग्दाखेरि सहज तरिकाले नै त्यहाँ कुरा भइरहेको थियो, रवि दाईलाई निकाल्ने मान्छे के अरे बोलाउनुपर्छ, जिम्मा लिने मान्छे, फ्यामिलीसँग कुरा भइरहेछ, पार्टीको मान्छेसँग कुरा भइरहेछ, आउँदै हुनुहुन्छ भन्ने कुरा भइरहेको थियो त्यहाँ होइन। त्यो कुरा हुँदा हुँदै त्यहाँ पनि घुसपैठ भयो क्या, त्यहाँ पनि घुसपैठ भयो, जहाँ जुन कारागार बाहिर जुन मान्छेहरू थिए होइन, त्यहाँ पनि अब म त चिन्दिनँ हेर्नु होइन, विभिन्न त्यो के के त्यो आफ्नै ऊ लगाएका मान्छेहरू ढुङ्गा मुढा गर्दै मैले धेरै रोकेका हुँ, मैले रोकेका हुँ होइन।
हजुर।
अब निस्किँदै गरेको मान्छे अब आउनुहुन्छ, अब किन हामी तोडफोडतिर जाने, त्यो गर्नु हुँदैन, यो सार्वजनिक सम्पत्ति केही पनि गर्नु हुँदैन, आफ्नो आफ्नो ठाउँमा संयम भएर बसौँ भनेर मैले धेरै भिडलाई मैले उ गरेको हुँ होइन। त्यो गर्दा गर्दै पनि केही तत्त्व, अराजक तत्त्व घुसपैठ भयो त्यहाँनिर। त्यो घुसपैठ भइसकेपछि अब त्यो डोर्यो, सकिएन।
सकिएन सम्हाल्न। अब जस्तो कि रवि छुटिसकेपछि एक हिसाबले रविको इज्जत जुन थियो, सम्मान थियो, त्यो त धेरै गिरेको अनुभव गर्नुभयो होला नि तपाईँहरूले, के छ?
हजुर हजुर,
जस्तो कि धेरैजनाले त रविको इज्जत अनि आफैले गिराए, निस्किए पनि चुप लाएर घर जान पर्थ्यो, त्यो विजय जुलुस गर्न हुँदैन थियो भन्ने जुन भयो नि, गाडीको छतमा बसेर दुईवटा हात हल्लाउँदै पछाडि कार्यकर्ताले मोटरसाइकल स्कर्टिङ गर्ने पुरा विजय र्याली जुन गरियो नि, त्यसले जेन्जीहरूले नै रविलाई फेरि कारागारमा थुन्नुपर्छ भन्ने माग गरे,
होइन त्यो त हजुर हजुर हजुर, त्यो त केही तत्त्वहरूले गो ब्याक रवि भन्ने अभियान नै चलाए होइन।
जेन्जीहरूले चलाए।
त्यो जेन्जीहरू होइन, तिनीहरू जेन्जी म मान्दिनँ उनीहरूलाई, किनकि जेन्जीले त रविलाई माया गर्छन् कि होइन।
हजुर।
जस्तै अब त्यो कुरा जुन छ नि, उहाँ भाग्नुभयो, जुन भगौडा भयो, त्यो भाग्नु भएको थिएन नि त उहाँ त घर पुगेर पनि उहाँले चाहिँ आफ्नो उसबाट सबै उहाँ के जतिखेर मलाई बोलाउनुहुन्छ म आउँछु, उपस्थित हुन्छु होइन। त्यो त्यतिखेर स्थिति नै त्यस्तो थियो कि उहाँलाई लिएर जाने नै स्थिति थियो त्यतिखेर होइन।
हजुर।
जस्तै उहाँको अब त्यो छतको होटमा बसेर जानुभयो, जुन कारमा बसेर जुन हात हल्लाउँदै जानुभयो, त्यो हुन्थेन भने उहाँ त्यसरी निस्केर चाहिँ आफूलाई त्यहाँ देखाउनु हुन्थेन भने फेरि उहाँको गाडी पनि रहँदैन थियो कि। जब रवि लामिछानेलाई त्यहाँ देखेँ होइन, त्यसपछि मात्रै उहाँको गाडी सुरक्षितसँग घर पुग्यो हो कि, नत्र भने
ए ओके। ल, अब जस्तो कि अहिलेको सरकारलाई चाहिँ तपाईँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकले, रवि समर्थकले कसरी हेरिराख्नु भएको छ? अथवा अघि पनि भन्नुभयो अहिलेको सरकारले पनि रविप्रति जस्टिस गर्दैन कि भन्ने कुरा जुन भयो, अब रवि दोषी छन् भन्ने फेरि निर्दोष भनेर निकाल्दै गर्दा अर्को एउटा पक्ष, पीडित पक्षलाई फेरि जस्टिस नहुने हो कि न्याय नहुने हो कि, अब कसरी यसको समाधान हुन सक्छ त?
होइन।
तपाईँहरूले समाधानको बाटो के हेर्नु भएको छ? अब
रवि लामिछानेलाई थुनेर चाहिँ कसले न्याय पायो त भन्नु न, कुन चाहिँ सहकारी पीडितले न्याय पायो त?
सरकारीको रकम अवचलमा छानबिन हुँदैछ, भोलि दोषी हुने सम्भावना प्रबल छ भन्छ।
उहाँले त उहाँले त म रकम राख्छु, मलाई बाहिर चाहिँ निस्किन देऊ, म बाहिर बसेर अरू राजनीतितिर गर्छु, मलाई चाहिँ म यदि म दोषी प्रमाण भएँ भने मेरो त्यो राखेको उसबाट चाहिँ त्यहाँदेखि ऊ गरिदिनु होइन, नत्र भने मलाई निकाल्नु भन्ने उहाँले त भनिरहनु भएको छ त। तर चाहिँ उहाँलाई निकाल्न यो सहकारीको विषय नै होइन क्या, यो केही पात्रहरूको राजनीतिक भविष्य होइन, राजनीतिक चाहिँ जुन ऊ छ नि त्यसमा चाहिँ त्यो ठप्प हुने भएको भएर, त्यो सकिने खतरा भएको भएर उहाँलाई भित्र हालिया हो त्यो राजनीतिक।
कसको चाहना त अब रविलाई भित्र राख्ने? तपाईँले आरोप लगाउने गर्नुभएको थियो केपी शर्मा ओलीलाई, उहाँ त अहिले सरकारमा हुनुहुन्न, ज्यान जोगाउन लुकेर भागेर हिँड्न पर्ने अवस्था आयो।
अहिले
अहिले त अन्तरिम सरकार बनेको छ, युवाहरूको सरकार बनेको छ, तर युवाहरूको सरकारले पनि रविलाई निर्दोषै देखे जस्तो देखिएको छैन अहिलेको अवस्थामा।
युवाहरूको होइन, यो त्यो ठाउँमा पुगिसकेपछि सो त खोइ के हुन्छ होइन, त्यो अगाडि एउटा बोल्ने अनि त्यहाँ पुगिसकेपछि अर्को बोल्ने, त्यो सायद कसैको प्रेसर, कसैको चाहिँ त्यहाँनिर त्यो दबाब हो जस्तो लाग्छ मलाई।
भनेपछि अहिलेको जुन अन्तरिम सरकारमाथि पनि पुराना राजनीतिक दलहरूकै दबाब हुन सक्छ भन्ने आशय हो कि के हो तपाईँहरूको?
विश्वास छैन हामीलाई एकदम एकदम 100% हो त्यो चाहिँ। किनभने एउटै मान्छे प्रधानमन्त्री हुनुभन्दा अगाडि एउटा कुरा बोल्छ, त्यहाँ पुगिसकेपछि अर्को कुरा बोल्छ। नत्र भने प्रधानमन्त्रीले चाहनुभयो भने उहाँलाई, उहाँको मुद्दालाई छिटोभन्दा छिटो होइन क्लियरिफाई गरेर यदि दोषी हो भने त हामीलाई पनि भन्नु केही छैन, उहाँलाई थुन्नुपर्छ। तर निर्दोष
दोषी हो भने तपाईँहरू रविलाई थुन्दाखेरि खुसी साथ त्यो आदेश फैसलालाई स्वीकार्न तयार हुनुहुन्छ?
एकदमै एकदमै त्यो त हामीले एकदम सहर्ष स्वीकार्नुपर्छ दोषी हो भनेदेखि होइन। यदि निर्दोष हो भने एउटा व्यक्तिलाई यति धेरै दुःख दिनुहुन्न कि, यति धेरै दुःख दिनु हुँदैन उहाँको। म त अहिलेको यो वर्तमान जुन देशको जुन एउटा यो ऊ छ नि, स्थिति छ नि, यसमा चाहिँ एकदमै देशको खाँचो चाहिँ छ क्या अहिले रवि लामिछाने।
देशलाई रवि लामिछानेको खाँचो छ।
देशलाई चाहिने मान्छे हो उहाँ। उहाँ एकदमै उपयुक्त पात्र, सक्षम पात्र होइन, उहाँ नै हुनुहुन्छ। मैले अरू देख्दिनँ।
अहिलेको गृहमन्त्रीले काम गर्न सक्नु भएन र प्रधानमन्त्रीले काम गर्न सक्नु भएन र रविको आवश्यकता हुन।
होइन
अहिले त सुयोग्य नेताहरू हुनुहुन्छ, मन्त्रीहरू हुनुहुन्छ देश चलाउनलाई, रवि नै किन चाहिने त अब?
होइन, देशको परिस्थितिलाई, देशको चाहिँ विकल्पको लागि रवि दाई एकदम उपयुक्त पात्र हुनुहुन्छ। उहाँ बाहेक यो देश अरूको हातमा पऱ्यो भने चाहिँ यो एकदमै सङ्कटमा जान्छ देश चाहिँ। त्यो भएको भएर रवि लामिछानेलाई
किन के आधारले भन्नुभयो त्यो? जस्तो कि रवि आफै गृहमन्त्री हुँदै गर्दा नेपालीको राष्ट्रिय परिचय पत्र बेचेको आरोप उहाँलाई लाग्यो, फास्ट ट्र्याकबाट उहाँले बेच्नुभयो भन्ने आरोप लाग्यो। करिब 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 4 महिनाभन्दा अधिक समय उहाँ गृह मन्त्रालयको बागडोरमा बस्नुभयो।
त्यो त मिथ्या आरोप हो, त्यो आरोपमा कुनै
एउटा ठुलो माछो भनौँ, उहाँले नै माछो भन्ने शब्दको प्रयोग गर्नुहुन्थ्यो। कोही ठुला भिआइपी अपराधीलाई समात्न सक्नु भएन, ब्ल्याकमेलिङको काम मात्र गर्नुभयो भन्ने आरोप लाग्छ उहाँलाई।
होइन, उहाँलाई जुन आरोप लगाइयो त्यो सबै मिथ्या आरोपहरू हुन्। उहाँ गृहमन्त्री रहँदाखेरि पनि उहाँलाई काम गर्ने जुन उहाँले गर्छु भनेर आँट गरेर हिम्मत गरेर जुन अगाडि बढ्नु भएको थियो, तर उहाँलाई चाहिँ काम गर्नबाट पनि रोकियो होइन।
हजुर।
त्यो चाहिँ अब उहाँलाई चाहिँ असफल बनाउने चाहिँ बाटोतिर लागे पुराना पार्टीहरू अथवा भनौँ त्यहाँ राजनीति गर्ने केही पात्रहरू। त्यो भएको भएर उहाँमाथि जुन लागेको आरोप मिथ्या हुन्, त्यसमा कुनै सत्यता छैन।
भनेपछि रवि छुट्न पर्छ अब।
रवि लामिछाने छुट्नुपर्छ। रवि लामिछानेलाई चाहिँ सक्रिय राजनीतिमा आउन दिनुपर्छ। उहाँलाई त्यसरी दुःख दिएर, त्यसरी जालझेल गरेर, साजिस गरेर, षड्यन्त्र गरेर राख्नु भएन होइन। चाहिँ त्यो भएको हुनाले चाहिँ अब हामी हेर्दैछौँ, हामी बाहिरबाट हेर्दैछौँ, हामी युवाहरू पनि हेर्दैछौँ, हामी चुप लागेर पक्कै पनि बस्दैनौँ होइन। अब सम्बन्धित ठाउँले उहाँलाई निर्दोष गरोस् होइन, यदि उहाँ निर्दोष हुनुहुन्छ भने क्लियरफाई गरेर निकालोस्, होइन भने दुःख दिएर राख्ने, नियतवश त्यसरी राख्ने होइन, अनि चाहिँ प्रतिशोध साध्ने काम चाहिँ नहोस्। त्यो भयो भने फेरि हामी फेरि यत्तिकै चुप लागेर बस्दैनौँ, हामी पनि आउँछौँ
भनेपछि रविलाई नछोडिए अर्को द्वन्द्वको सम्भावना छ।
एकदम 100% उहाँलाई यदि फसाइयो भने, यदि उहाँलाई चाहिँ निर्दोष हुँदा हुँदै फसाइयो भने होइन,
रविलाई छुटाउनु पर्यो भने आन्दोलन हुन्छ। निर्दोष हुँदा हुँदै कसरी फस्नुहुन्छ? दोषी हुनुभयो भने
दोषी हुनुभयो भने होइन, निर्दोष हुँदा हुँदै पनि उहाँलाई फसाइयो भने होइन, निर्दोष हुँदा हुँदै उहाँलाई फसाइयो भने चाहिँ फेरि देशमा अर्को द्वन्द्व हुन्छ
निर्दोषता त आकलन भयो, भोलि प्रमाणले दोषी पुष्टि भयो भने
होइन। यतिका यतिका ठाउँमा घुमाइरहँदाखेरि पनि एउटा प्रमाण भेटिएन भनेपछि उहाँ निर्दोषै हुनुहुन्छ।
अदालतले त भनेको छैन प्रमाण भेटेन भनेर।
हाम्रो अनुमान, हाम्रो आकलन, हामीलाई 100% विश्वास छ।
त्यो त तपाईँ हामी जस्ता समर्थकहरूले मिडियाले मात्र भनिराखेको कुरा हो। अदालतले उहाँको विरुद्धमा एउटै पनि प्रमाण भेटेका छैनौँ भन्दा त कहिले पनि सार्वजनिक अभिव्यक्ति सूचना जारी गरेको अवस्था छैन।
त्यो यस्तो हुन्छ फेरि यो अड्डा अदालत कसरी चल्छ भन्ने पनि हामीलाई थाहा छ होइन।
हजुर।
त्यहाँनिर अब सबै भागभन्डामै चल्ने हुन् होइन। त्यहाँ त सबै जालजेल र यो साजिस मात्रै छ कि यसमा, यो अरू केही देख्दिनँ म चाहिँ।
हजुर
उहाँको प्रमाण केही पनि छैन, भेटिँदैन होइन, तर पनि राख्नुपर्छ है भनेर माथिबाट आइसकेपछि, भित्र घुसपेट भइसकेपछि त्यसरी राखिया हो होइन।
हजुर।
रवि दाई एकदम निर्दोष हुनुहुन्छ, त्यसमा कुनै दुई मतै छैन।
अन्तमा छौँ सर, जाँदा जाँदै अन्तरिम सरकारका प्रमुखहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ रविको बारेमा लिएर, रविको बारेमा केही सन्देश दिनु पर्यो भने?
हजुर। अब हामी आम युवाहरू होइन, एउटा युवाको हैसियतले, एउटा आम जनताको हैसियतले म उहाँलाई के भन्छु भने हामीले पनि बाहिरबाट निहालिरहेछौँ होइन। सही सत्य कुरा जे हो त्यही निष्पक्ष छानबिन हुनु पर्यो होइन। उहाँ दोषी हुनुहुन्छ भने उहाँलाई लानुहोस्, भित्र हाल्नुहोस्, हामीलाई कुनै ऊ भएन, हामी सरछ त्यो उसलाई स्वीकार्छौँ। तर तपाईँहरूले चाहिँ जानी जानी जालसाजी गर्ने, घुसपेट गर्ने अथवा चाहिँ उहाँलाई फसाइराख्ने नियत राख्नु भएको छ भने चाहिँ खबरदार गर्छु म उहाँलाई।
हस्, समय र संवादको लागि धेरै धन्यवाद दिनेशजी।
हस्, धन्यवाद।